कान्छी र सागरलाई घरबाट निकाल्नको लागि अर्चनाले हार्डडिस्क चोरेका थिए, तर कान्छीलाई भने अर्चनामाथि नै शङ्का भएर अर्चनाको कोठामा खोज्न गएर हार्डडिस्क भेटाएर लगेका गएका छन्। हो दर्शकबिन, अर्चनाले सागरलाई कामबाट निकालिदिएर घरबाट पनि निकाल्छु भनेर हार्डडिस्क खै हार्डडिस्क ले भन्दै सागरलाई थर्काइराखेका थिए। त्यसै बेलामा एक्कासी कान्छी पुगेर हार्डडिस्क यहाँ छ भनेर देखाइसकेपछि अर्चनाको भने सातो गएको छ। हो दर्शकबिन, जबकि कान्छी र सागरलाई दुःख दिनको लागि उसले केही कसुर छोडेका थिएनन्। अर्चनाले बारम्बार कान्छीलाई धोका दिएर दुःख दिइरहेका थिए। पहिला पनि उनको श्रीमानलाई र आफ्नो सासु आमालाई गोली हानेर मारिदिएका थिए अर्चनाले, र अहिले पनि सागर र कान्छीलाई घरबाट निकाल्नको लागि अनेक जालहरू बुनिराखेका थिए। घरि त के को नाटक गर्थे र घरि के नाटक गरिराखेको थिए, तर कान्छीले भने सबै निगरानी राखिराखेका थिए यसले के गर्छ भन्ने कुरो। तर एक्कासी सागर धेरै तनावमा भए देखिसकेपछि के भयो बुढा भनेर सोध्ने बेलामा काममा यस्तो भयो, मैले राखेकै ठाउँबाट हार्डडिस्क चोरी भयो र कसले चोर्यो भन्ने कुरो थाहै छैन र दुई दिनभित्रमा 17 लाख रुपियाँ पैसा बुझाउने भनेको छन्, त्यत्रो पैसा कहाँबाट बुझाउने होला भन्दै सागरले आँखाभरि आँसु पार्दै बसेको थिए। र त्यति भनिसकेपछि पक्नुस् बुढा, यहाँ केही न केही गडबड छ भनेर कान्छीले भनेको थिए। तर अर्को दिन बिहानै सागर आफ्नो काममा गएका थिए भने यता पनि कान्छीले अर्चनाको निगरानी राखिरहेको थिए र हुन पनि कान्छीले गरेकै शङ्कामाथि नै सत्य साबित भएर छोडेको छ। कान्छीले शङ्का गरेको अर्चनामाथि गरेको थिए र अर्चनाको कोठामा गएर कान्छीले खोज्ने बेलामा हार्डडिस्क त्यहाँ भेटाएका छन्। जब हार्डडिस्क भेटाइसकेपछि कान्छीले लगेर गएका छन् र उहाँ भने सागरलाई थर्काइरहेको थिए, हार्डडिस्क लिएर आइज, खोइ हार्डडिस्क भन्दै थर्काएका थिए। त्यसै बेलामा कान्छी पुगेका छन्, हार्डडिस्क यहाँ छ भनेर। हो दर्शकबिन, जब हार्डडिस्क लिएर गइसकेपछि सागर भने धेरै खुसी भएका छन् र सागरको मालिक अर्थात् अर्चनाको पोइले अर्चनालाई घरबाट निकालिदिएका छन् र पुलिसको जिम्मा लगाइदिएका छन्। हो दर्शकबिन, अर्चनाले मेरो गल्ती भयो, आजदेखि म यस्तो गर्दैन भनेर हात जोड्दा पनि तँलाई गल्तीको सजाय अब पुलिसले दिन्छ भनेर पुलिसको जिम्मा लगाइदिएका छन्। मैले यस्तो घटिया मान्छेलाई विवाह गरेको रहेछु र धेरै नजिक सोचेको रहेछु, म धेरै गलत रहेछु भन्दै अर्चनालाई घरबाट निकालिदिएका छन् र सागरसँग माफी मागेका छन्। हो दर्शकबिन, र हार्डडिस्क लिन आएको मान्छेले पनि हार्डडिस्क लिएर गएका छन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त? के अर्चना साँच्चीकै नै जेल पर्छ नि त? हो दर्शकबिन, यो कुरो थाहा पाउन लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।